जीवन यसै गयो लौखेर। अरे जन्म लिँदा खाली हात आएका, खाली हात आएका, सबै चिज भक्त यही ठाउँमा पाएका, जीवन यसै गयो लौखेर, गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। खाली हात आएका, खाली हात आएका, सबै चिज भक्त यही ठाउँमा पाएका, जीवन यसै गयो लौखेर, गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। ताली हरायो हो। अरे लोभ मोह धेर हुन्छ सबैलाई, धेर हुन्छ सबैलाई, जन्म मृत्यु हजुर थाहा हुन्न कसैलाई, जीवन यसै गयो लौखेर। धेर हुन्छ सबैलाई, धेर हुन्छ सबैलाई, जन्म मृत्यु हजुर थाहा हुन्न कसैलाई, जीवन यसै गयो लौखेर, गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। अरे पाप कर्म बढ्दैछ दिनदिन, बढ्दैछ दिनदिन, आयु हाम्रो भक्त घट्दैछ छिनछिन, जीवन यसै गयो लौखेर, गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। घट्दैछ दिनदिन, बढ्दैछ दिनदिन, आयु हाम्रो भक्त घट्दैछ छिनछिन, जीवन यसै गयो लौखेर, गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। ए गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। सबैले ताली। आहा। अरे मेरो मेरो भनेरै बसियो, भनेरै बसियो, चौरासीको भक्त चक्करमा फसियो, जीवन यसै गयो लौखेर, गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। भनेरै बसियो, भनेरै बसियो, चौरासीको भक्त
पूज्य गुरुदेवको आगमन भएको छ। एकपटक सबैले जोरदार ताली सम्मान गरौँ। सबैजना उठेर स्वागत गरौँ। गुरुदेवको आगमन भएको छ, विशेष स्वागत गरौँ, विशेष सम्मान।
जय हो, जय हो, जय हो, जय हो। एकपल्ट सबैले हात माथि गरौँ त गुरुदेवहरूको आगमनमा। अब ताली।
पापी किन धर्म छोडी दाजुको बाटो नहिँड, जीवन यसै गयो लौखेर, गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। किन मन पापी किन धर्म छोडी हजुरको बाटो नहिँड, जीवन यसै गयो लौखेर, गयो लौखेर, भक्त मेरो मेरो भन्छौ लौहेर। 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 पागल बनायो कृष्ण पागल बनायो, पागल बनायो कृष्ण पागल बनायो, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंसी धुनैले, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंसी धुनैले। पागल बनायो कृष्ण पागल बनायो, पागल बनायो कृष्ण पागल बनायो, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंसी धुनैले, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंसी धुनैले। ताली। कृष्णले पागलै बनायो है। कहाँ जान्छौ कहाँ जान्छौ मलाई एक्लो पारी, कहाँ जान्छौ कहाँ जान्छौ मलाई एक्लो पारी, बिन्ती गर्छु मेरो हरि भइदेऊ न सवारी, बिन्ती गर्छु मेरो हरि भइदेऊ न सवारी। कता हरायो कृष्ण कता हरायो, कता हरायो कृष्ण कता हरायो, मलाई मर्नु न बाँच्नु बनायो कृष्ण तिम्रो बंसी धुनैले, मलाई मर्नु न बाँच्नु बनायो कृष्ण तिम्रो बंसी धुनैले। मनै चोरी लाग्यौ तिमीले मन्द मन्द हाँसी, मनै चोरी लाग्यौ तिमीले, लाग्यौ तिमीले, लाग्यौ तिमीले, लाग्यौ तिमीले, मनै चोरी लाग्यौ तिमीले मन्द मन्द हाँसी, कि त देऊ दर्शन मलाई कि त देऊ न फाँसी, कि त देऊ न दर्शन मलाई कि त देऊ न फाँसी। घायल बनायो कृष्ण घायल बनायो, घायल बनायो कृष्ण घायल बनायो, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंसी धुनैले, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंसी धुनैले। पागल बनायो कृष्ण पागल बनायो, पागल बनायो कृष्ण पागल बनायो, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंसी धुनैले, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंसी धुनैले। ओहो कृष्ण तिम्रो बंसी धुनैले, कृष्ण तिम्रो बंसी धुनैले, कृष्ण तिम्रो बंसी धुनैले, हे कृष्ण तिम्रो बंसी धुनैले।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
सबैले गाउँ 2 मिनट। गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल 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 बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधे श्री राधा रमण हरि गोविन्द बोलो।
हरि बोल। एक पटक सबैले हात माथि गरौँ, झुम्दै आनन्दले। एक पटक यता यसरी। गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
ताली। गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोपाल बोलो।
जय हो राधा गोविन्द भगवान को।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हजुरहरूले पनि गाउनुभयो भने कति मिठो सुनिन्थ्यो नि। के गर्नु, गाउनु नि हुन्न हजुरहरू, बडा पिर लाग्छ हामीलाई।
गाउन चाहिँ गाइरहनु भएको छ, टाढा भएर सुन्निएन के।
हो कि क्या हो? एकपल्ट गाई हेरौँ त, मैले गा जस्तै गरी गाउनुहोस् त।
सबैले एकछिन है, सबैले हात माथि गरौँ, पहिला ताली बजाउँ, तालमा ताल मिलाएर है।
गोविन्द बोलो हरि गोपाल बोलो।
1 2 3 4, 1 2 3 4। अब के भन्ने? गोविन्द बोलो हरि गोपाल बोलो।
अलि ठुलो क्या?
बाबाहरूको आवाज आएन है, बाबाहरूको।
गोविन्द बोलो हरि गोपाल बोलो।
क्या बात हो, यो हो नि त।
आहा। गोविन्द बोलो गोपाल बोलो।
गोपाल बोलो गोविन्द बोलो।
आहा। फेरि गोविन्द बोलो गोपाल बोलो। गजब गजब। राधा रमण हरि गोविन्द
गोविन्द बोलो राधा
रमण हरि गोविन्द बोलो।
श्री राधा रमण हरि गोविन्द बोलो।
श्री राधा रमण हरि गोविन्द बोलो।
गोविन्द गोविन्द गोपाल, गोविन्द गोविन्द गोपाल भनौँ। गोविन्द गोविन्द गोपाल,
गोविन्द गोविन्द गोपाल,
गोविन्द गोविन्द
गोपाल, गोविन्द गोविन्द गोपाल,
गोविन्द गोविन्द गोपाल,
जय हो।
गोविन्द गोविन्द गोपाल गोविन्द बोलो हरि गोपाल गोविन्द
बोलो बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो,
श्री राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
जय जय गोविन्द बोलो, सबले गोविन्द बोलो, सबले गोविन्द बोलो, जय जय गोविन्द बोलो।
जय गोपाल बोलो, जय गोपाल बोलो, जय गोपाल बोलो।
बाल मुकुन्द भगवान को, भागवत भगवान को। आहार निद्रा भयमैथुनं च सामान्य एतत् पशुभिर्नराणां धर्मो हि तेषामधिको विशेष धर्मेण हीना पशुभिर्नराणां धर्मेण हीना पशुभिः समानः। शास्त्रकारहरूले बताउनु भएको छ, सामान्य एतत् पशुभिर्नराणाम, भोक लागेको बेलामा खाने काम र खाएर आनन्द लिने काम हैन, त्यो पशुहरूले पनि गरेका हुन्छन्, सामान्य पन्छीहरूले पनि गरेका हुन्छन्, सामान्य किरा माकुराहरूले पनि गरिरहेकै हुन्छन्। केही ठुलो कुरा होइन हजुर। भोक लाग्यो खाएर आनन्द, आहा बडा आनन्द भयो, भोक लाग्दा खाने काम, त्यो केही ठुलो कुरा रहेनछ, सबले गरिरहेका छन्। आहार निद्रा, निद्रा लाग्दा सुतेर आनन्द लिने पशुहरूले पनि गरेकै छन्, पन्छीहरूले पनि गरेकै छौँ। केही ठुलो कुरा गरेनौँ त्यति गर्दैमा। कोही अलि त्यस्तो दृश्यहरू देख्यो भने मनमा भय त्रास हामीलाई पनि हुन्छ, पशु पन्छीहरूलाई पनि हुन्छ, त्यो पनि कुनै ठुलो कुरा रहेनछ। आफू बस्ने घर बनाउने काम आफ्नो लागि के, एउटा सामान्य पन्छीले पनि गुण बनाएकै छ, आफ्नो परिवारलाई राखेकै छ। त्यो नरिवलको रुखमा हेर्नुहोस् त कति राम्रो त्यो गुण छोडेर, चरीले गुण छोडेर गइसकेपछि पनि त्यो भत्काउन मन लाग्दैन, त्यति राम्रो बनाएको हुन्छ आफू बस्ने घर एउटा पन्छीले, एउटा चरोले। के काने मैले घर बनाएँ भनेर साह्रै अहङ्कार अभिमान गर्नुपर्ने रहेनछ के आफू बस्ने व्यवस्था जसले पनि गरेकै छ। सामान्य पशु पन्छीहरूले पनि, जङ्गलमा बस्ने जनावरले पनि आफ्नो गुफा तयारी गरेकै छन्, कहीँ न कहीँ व्यवस्था मिलाएर बसेकै छन्। त्यति मात्रै गर्नु पनि कुनै ठुलो कुरा रहेनछ। यदि साँच्चीकै मानव भएर मानव कहलाउने हो भने के गर्नु पर्दो रहेछ त भने धर्मो हि तेषां अधिको विशेष धर्मेण हीना पशुभिः समानः। यदि जीवनमा सत्कर्म गरेका छौँ भने मानव चोला पाएर, शास्त्रले भन्छ त्यसै प्राप्त भएको छैन हजुर, कै जन्म घुमेर जन्म र मृत्युको चक्रमा हैन भुमरीमा घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै कै जन्मपछि मनुष्य चोला प्राप्त गरेका छौँ। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुरः, हैन, असाध्यै दुर्लभ छ यो मानव चोला, त्यति छिटै खोजेर पाइँदैन। त्यस्तो जीवन हामीले प्राप्त गरेका छौँ, मानव देह पाएका छौँ, देवताहरूले वास गर्ने देवभूमिमा जन्म पाएका छौँ। कर्म गरेर खानको लागि भगवानले कुनै कन्जुसाइ गर्नु भएन, हात पाउ सबै सर्वाङ्ग शरीर सुन्दर दिनुभएको छ। यति सबै हुँदाहुँदै पनि सामान्य पशुको जस्तै केवल केवल आफ्नो उदर पेट भर्ने काम, आफू बस्ने गुण घर बनाउने काम, भोक लाग्दा खाने, निद्रा लाग्दा सुत्ने, यी सबै कामहरू सामान्य रहेछन्, ती पशुहरूले गरिरहेका छन्। यदि आफूले आफूलाई मानव कहलाउने हो भने धर्मो हि तेषाम सेवा हि तेषाम अधिको विशेषः, सत्कर्म हुनुपर्छ अरे जीवनमा। दिन दुखीको सेवा गर्न सक्यौँ भने, वृद्ध वृद्धाको सेवा गर्न सक्यौँ भने, धर्म रक्षाको लागि, संस्कार र संस्कृतिको रक्षाको लागि केही योगदान पुर्याउन सक्यौँ भने, भगवत सेवा सत्कर्म यदि गर्न सक्यौँ भने वास्तवमा हामी मानव कहलाउँछौँ। होइन भने त शास्त्रकार मैले भनेको होइन हजुर, मैले भने होइन, मेरो कहाँ त्यति सामर्थ्य छ र भनौँ, तर शास्त्रले भन्दछन् के भने यदि सत्कर्म छैन, दिन दुखीको सेवा छैन, समाजप्रतिको सेवा छैन, वृद्ध वृद्धाको सम्मान छैन, सेवा छैन भने त धर्मेण हीना पशुभिर समानः। हुन त हेर्दाखेरि दुईवटा मात्रै खुट्टा छ, पुच्छर छैन, तर पुच्छर बिनाको दुईवटा पाउले टेकेर हिँड्ने पशु नै समान हुन् भनेर शास्त्रकारहरू भन्दा रहेछन्, हैन? धर्मेण हीना पशुभिः समानः। सत्कर्मदेखि विमुख छ भने, धर्म कर्मदेखि विमुख छ भने, समाज सेवादेखि विमुख छ भने, वृद्ध वृद्धाको सम्मान गर्दैन भने केवल केवल पुच्छर नभएको दुईवटा खुट्टाले टेक्ने तर उही समान बराबरै हो, चार खुट्टाले टेक्ने बराबर हो भनेर शास्त्रकारहरूले भन्दा रहेछन्। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भक्तवत्सल भगवानको। हिजोको प्रसङ्गमा मैले श्रीमद्भागवतको महात्म्यको पहिलो अध्यायको केही अंश कथालाई श्रवण गराएको थिएँ। अति संक्षेपमा सो प्रसङ्गलाई मैले अगाडि बढाउँछु, ध्यानसँग यहाँहरूले सुन्नुहोला, किनभने यस क्षेत्रका सबै भक्तहरूका पितृहरूको वैकुण्ठवासमा वैकुण्ठको वास होस्, भगवत धाम मिलोस् भन्ने विशेष कामनाले कर्म गरिएको हो भने महात्म्यको कथा नै सुनिएन भने के बुझिन्छ र, हैन? मर्यादामा रहेर भागवतको केही बेर हामी महात्म्यको कथालाई श्रवण गर्नेछौँ। हरिहर भगवानको। यं प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। प्रारम्भमा यहाँ सुतजी महाराजले बडा दिव्यता यहाँ प्रारम्भमा श्री सुखदेवजीको वन्दना गरिएको छ, भगवानको वन्दना गरिएको छ। नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनक आदि ऋषिहरूले बडा सुन्दर सत्संगको आयोजना गरिरहेका सुत नाम गरेका गुरुलाई आसनमा वरण गरेका थिए। सुतजी भर्खरका 15-16 वर्षका हुनुहुन्थ्यो उमेरले हेर्दाखेरि। शौनक आदि ऋषिहरू 100-150 वर्षका पुगिसकेका तपस्या गर्दा गर्दै, योग साधना गर्दा गर्दै, तर एउटा 16 वर्षको एउटा बालक, एउटा युवा आउँदै गर्दाखेरि, किशोर आउँदै गर्दाखेरि ती 100-150 वर्ष पुगेका ती महात्माहरू शौनक आदि ऋषिहरू उठेर नतमस्तक भएर आफ्नो ठाउँबाट जुरुक्क उठेर प्रणाम गर्दै सम्मान गर्न थाले। यो दृश्यलाई देखेर आज सुतजी दङ्ग पर्नुभएछ। ऋषिवर हो, हजुरले यो के गर्नुभएको? म एउटा सानो बालक आउँदाखेरि यति ठुलो सम्मान, यति ठुलो स्वागत, लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्दै हुनुहुन्छ, आखिर यो के हो? म त उमेरले हजुरहरूभन्दा सानो छु नि, सम्मान त मैले गर्नुपर्ने थियो। यहाँनिर शौनक आदि ऋषिहरूले भन्दछन्, धनवृद्धा बलवृद्धा आयु वृद्धास्तथैव च ते सर्वेपि ज्ञानवृद्धाश्च किङ्करा शिष्य किङ्करा। सुतजी महाराज, यो संसारमा कोही धनले श्रेष्ठ हुन्छन् अरे, टन्न धन कमाएका हुन्छन्, कोही बलले श्रेष्ठ हुन्छन्, अति बलशाली हुन्छन्। धनवृद्धा आयु वृद्धा, कोही लामो समयसम्म जीवित रहन्छन्, आयुले श्रेष्ठ छन्। तर शास्त्रले तिनीहरूलाई सर्वश्रेष्ठ मान्दैन। ती सबैमा सर्वश्रेष्ठ कसलाई मान्दछ भने ते सर्वेपि ज्ञान वृद्धाश्च किङ्करा शिष्य किङ्कराः। जो ज्ञानले माथि छ, जो ज्ञानले श्रेष्ठ छ भने उमेर सानै भएर के भो त? हामीले हजुरको आयु र उमेरलाई हेरेर प्रणाम गरेका होइनौँ, हजुरको विद्वतालाई हेरेर प्रणाम गरेका हौँ। हजुरसँग यति धेरै विद्वता छ, कति त भन्दा अज्ञानध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सोथाख्यायी कथासारं मम कर्ण रसायनम।
संसारमा भएको अन्धकारलाई त बिहानमा जब सूर्य नारायण उदित हुनुहुन्छ, उदय हुनुहुन्छ, संसारको अन्धकार नाश हुन्छ। तर हरेक व्यक्तिको अन्तर हृदयमा भएको अज्ञान रूपी अन्धकारलाई नाश गर्ने शक्ति सूर्य नारायणमा पनि रहेनछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अलि जोडले भनौँ न हजुर। सूर्य नारायणमा पनि छैन त्यो शक्ति जो व्यक्तिको अन्तर हृदयमा भएको अज्ञान रूपी अन्धकारलाई नाश गरून्। तर हजुरसँग कोटि सूर्य समप्रभ, करोडौं सूर्यको समान ज्ञान रूपी तेजले भरिएको छ। हजुरको त्यो ज्ञानको तेजबाट केही किरणहरू, केही ज्योतिहरू, केही बिन्दुहरू हाम्रो हृदय पटलसम्म पुगोस्, हाम्रो अन्तर हृदयको अज्ञान रूपी अन्धकार नाश होस्, त्यो ज्ञान दिनुहोस् गुरुदेव। कथा होइन, जीवनमा कथा पुराण त कति सुन्यौं सुन्यौं, अबको पटकमा कथा होइन। के त भन्दाखेरि हामीलाई कथा सारम, कथाको सार तत्त्वलाई ल्याएर सुनाउनुहोस्। कस्तो त भन्दाखेरि मम कर्ण रसायनम, सुन्दाखेरि आनन्द पनि आओस्, झर्को नहोस्, चर्को नहोस्, सुन्दाखेरि आनन्द आउने खालको होस्, सबै पुराणको सार होस्, तत्त्व होस्, त्यस्तो भावलाई श्रवण गराउनुहोस् भक्तवत्सल भगवानको। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, माया मोह निराशस्य वैष्णवै क्रियते कथम। जुन कथालाई सुन्दाखेरि ज्ञान पनि बढोस्, भक्ति पनि बढोस्, वैराग्य पनि होस् र अन्त्यमा मुक्ति पनि होस्, त्यस्तो दिव्य कथा श्रवण गराउनुहोस्। भगवत प्राप्तिको लागि भगवानका ती अनन्य भक्तहरू, साधु सन्त, अमलात्मा निर्मलात्माहरूले कस्तो कर्म गर्ने गर्दछन्, कसरी भगवत प्राप्ति हुन्छ, त्यो सबै बताउनुहोस्। इह घोरे कलौ प्रायो जीवस्यासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यो कलियुगमा धेरै जस्तो व्यक्तिहरू मन्द बुद्धि भएका हुन लागेका छन्। कलिको आक्रान्तले सबै आक्रान्तित अत्यन्तै दुखी भएका छन्। कलिको पीडाले गर्दाखेरि कलिको दावानलमा सब जलिरहेका छन्, डढेलोमा। अब कसरी उनीहरूले मुक्ति प्राप्त गर्ने? श्रेष्ठ भन्दा पनि अझै श्रेष्ठ, उत्तम भन्दा पनि अझै उत्तम त्यस्तो दिव्य कथा हामीलाई श्रवण गराउनुहोस् गुरुदेव। आज हामी हजुरको शरणमा आएका छौँ भक्तवत्सल भगवानको। आज सुतजीले बताउनुहुन्छ, हे ऋषिमुनि हो, हजुरहरूको यो कथाप्रतिको भाव र समर्पणतालाई देखेर, यो आस्थालाई देखेर मेरो हृदय गदगद भएको छ। अब त्यो कथा सुनाउँछु म, जुन कथा देवताहरूले पनि चाहेर पनि सुन्न पाएनन्, त्यस्तो दिव्य श्रीमद् भागवतको कथा सुनाउँछु। परीक्षित राजालाई सातौं दिनमा तक्षक नागले डसेर मर्ने श्राप पर्यो। गङ्गा किनारमा शुकदेव स्वामीले सुनाउँदै हुनुहुन्थ्यो परीक्षितलाई। त्यति बेला स्वर्गका देवताहरू अमृतका कलश लिएर आएका थिए अरे स्वर्गबाट। शुकदेव स्वामीलाई भनेका थिए, गुरुदेव, परीक्षितलाई 7 दिनमा मर्ने श्राप परेको रहेछ, बस यो अमृत पिलाइदिनुहोस्, अमर भइजान्छन्। त्यसको बदलामा भागवत रूपी अमृत हामीलाई दिनुहोस्। सुखदेवजीले देवताहरूलाई दिनु भएन। तिमीहरू त व्यापारी बनेर आएछौ, असल यसरी नै श्रोता बनेर आएर टपक्क सुनेको भए सायद सुन्न पाउँथ्यौ होला। विनिमय गर्न खोजिरहेका छौ, साटासाट गर्न खोजिरहेका छौ। अब साटासाट त्यही चिजको हुन्छ जसको मूल्य लगभग बराबर होस्। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। तुलना गरौँ भने भागवत रूपी अमृत र समुद्र मन्थन गर्दाखेरि प्राप्त भएको स्वर्गको त्यो सुधा, त्यो अमृतसँग तुलना गरौँ भने कहाँको बहुमूल्य मणि, कहाँको फुटेको काँचको टुक्रा। कसैले आएर भन्यो भने ए हजुर, हजुरसँग त बहुमूल्य मणि राख्नु भएको छ अरे, मसँग एउटा फुटेको काँचको टुक्रा छ, साटौँ न भन्यो भने कसैले साट्छ? हो, बस भागवत रूपी अमृतको अगाडि त्यस्तै हो त्यो स्वर्गको अमृत। किन स्वर्गको अमृतले अमरत्व दिन सक्छ, लामो आयु दिन सक्छ, तर भागवतले हामीलाई अभयत्व दिन सक्छ। अन्तिम समयमा प्राण जाने बेलामा डर भय सब हराउने बनाउँछ भागवत रूपी अमृतले। आफूलाई चिनाउने काम गर्छ भागवत रूपी अमृतले। स्वर्गको अमृतले हामीलाई दीर्घजीवी बनाउन सक्छ, तर भागवत रूपी अमृतले हामीलाई दिव्य जीवी बनाउने गर्दछ। हेर्नुहोस्, लामो समय बाँच्नु मात्र ठुलो कुरा होइन अरे के, तर जति बाँच्छौ नि मुस्कुराएर आनन्दको साथमा जिउन सक्यौ भने त्यो जीवन वास्तविक जीवन हो। लामो समय जिएको छ, मलमूत्र बिस्तरामा त्याग्नु परेको छ, सबले कष्ट पाइरहेका छन्, त्यसरी जिउनु के जिउनु हजुर, हैन? त्यसरी जिउनु के जिउनु? आफ्नै प्राण ठ्याक्कै त्याग्न पनि सकिँदैन, काल आउँदा पनि आउँदैन, हैन? त्यसरी जिउनु के जिउनु? बरु छोटो समय होस्, कसैलाई दुःख दिनै नपरिकन आनन्दको साथमा हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, मुस्कुराउँदा मुस्कुराउँदै बस ट्याक्कै प्राण गयो भने त्योभन्दा राम्रो अरू के हो र? त्यही भएर भागवतले हामीलाई दिव्य जीवी बनाउँछ, स्वर्गको अमृतले हामीलाई दीर्घजीवी बनाउला। लामो समय बाँच्नु, एकपल्ट कल्पना गरौँ न, के लामो समय बाँच्दाखेरि खुसी हुन्छ होला? मानुस हजुरको 1000 वर्ष आयु भयो, 1000 वर्षको आयु पाउनुभयो ल, कति गाह्रो छ हेर्नुहोस् त। आफू कहिल्यै मरिँदैन, छोरो मरेर गइसक्यो, नाति मरेर गइसक्यो, पनाति मरेर गइसक्यो, खनाति मरेर गइसक्यो, सबैलाई पिण्ड दिएकै छ, सबैको तर्पण गरिरहेछ, सबैलाई अन्त्येष्टि गर्न गएकै छ। पिण्ड दिँदा दिँदै सबैलाई सम्झिँदा सम्झिँदै ए यो गयो भन्यो फेरि रोयो, अर्को गयो भन्यो फेरि रोयो। लामो समय बाँच्न के सजिलो छ र हजुर? छैन नि। तर जति जिउँछौँ खुसीको साथमा, आनन्दको साथमा मुस्कुराएर बाँच्न सकियोस्, कसैलाई दुःख दिनै नपरिकन बाँच्न सकियोस्, जाने बेला त्यस्तो होस् मुसुक्क मुस्कुराउँदै जान सकियोस्। बस भागवतले हामीलाई त्यो ज्ञान दिन्छ के। लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी, हैन? लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी। कामी केवल पर्दछन् काल मुखमा, हा काम कामै भने। दम्बे पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी। जान्छन् भक्त मुसुक्क हाँसे खुसी भई, हा राम रामै भने। जान्छन् भक्त मुसुक्क हाँसे खुसी भई, हा राम रामै भने। जो द्रव्य पिशाच छ, हरेक समय हाय धन हाय धन हाय धन गर्दा गर्दै जसको समय बित्यो भने प्राण जाने बेलामा पनि हाय धन हे धन, यता घाटा लाग्यो उता घाटा लाग्यो भन्दा भन्दै प्राण जान्छ अरे हजुर, हैन? प्रेमसँग भनिदिनुहोस् न राधे राधे। यो त आधेको आधे भएको, अलि पुरै भनौँ न राधे राधे।
राधे राधे।
जो खालि धनकै मात्रै पछि पर्छ, न सेवा छ, न सत्संग छ, न पूजा छ, न मन्त्र जप छ, न के छ न के छ, कहाँबाट संस्कार आउँछ र यहाँभित्र? अन्तिम समयमा पनि हाय धन हाय धन, लौ घाटै लाग्यो भन्दा भन्दै प्राण छुट्छ हजुर, हैन? कोही अत्यन्तै काम वासनामा लिप्त हुनेवाला छ भने शरीर बुढो भयो, अझै त्यो मनमा अनेक कामहरू चाहनाहरू छन्, वासनाहरूले छोपेको छ, अन्त्यमा प्राण जाने बेलामा पनि हाय काम हाय काम गर्दा गर्दै प्राण जान्छ अरे। जो दम्भी छ, अहंकारी छ, अभिमानी छ भने जहाँ गए पनि उसले त सरलता भन्ने कुरै छैन। ए मलाई हेर आसन ग्रहण गराएनन्, मेरो नाम लिएनन्, मलाई कुर्ची दिएनन्, मेरो यस्तो, म गाउँमा म यति प्रतिष्ठित, यही सोच्दा सोच्दै सोच्दा सोच्दै प्राण जान्छ हजुर। प्राण जाने बेलामा पनि त्यही कुर्ची सम्झिरहन्छ अरे के, त्यही माला सम्झिरहन्छ अरे, रामको नाम याद आउँदैन हजुर। तर भागवत सुन्ने असली जो श्रोताहरू छन्, उनीहरूको भाव त्यस्तो हुँदैन। उनीहरूले जीवनको वास्तविकतालाई बुझेका हुन्छन्, सरल बन्न खोज्छन्, सहज बन्न खोज्छन्। सरल बन्छन् भन्दैमा उनीहरू अज्ञानी भएर सरल भएको होइन हजुर, उनीहरूको महानता हो त्यो, त्यो भागवतले दिएको गुण हो। त्यही भएर जान्छन् भक्त मुसुक कहाँ से खुसी भए, हा राम रामै भने। भागवतले हामीलाई त्यो ज्ञान दिनुहुन्छ अरे। अन्तिम समय सुध्रिन्छ, यो जीवन र यो लोक र परलोक पनि सुधार्छ। त्यस्तो दिव्यता रहेछ भागवतमा। आज ब्रह्माजीले पनि बुझ्नुभयो, यही बताउनु भएको छ, हे शौनकादि ऋषि हो, अब मैले यही श्रीमद्भागवतको कथा हजुरहरूलाई श्रवण गराउँदैछु। जुन नारद नाम गरेका ऋषिले 7 दिनसम्म एकै ठाउँमा बसेर सनकादि कुमारहरूको मुखबाट श्रवण गर्नुभएको थियो। भक्तवत्सल भगवानको, हरिहर भगवानको।
जय जय।
अब कहिले कहाँ कसरी कुन समयमा नारद जस्ता एक ठाउँमा नबस्नेवाला, विचरण गरिरहनेवाला, हातमा वीणा लिएर नारायण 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 गाउँदै यत्र तत्र विचरण गर्नेवाला नारदले एकै ठाउँमा 7-7 दिनसम्म बसेर कहिले कसरी यो भागवतको कथा सुन्नुभएको रहेछ, कहाँ भेट भएको थियो नारदजी र सनकादि कुमारको भन्ने विषयमा हामी भोलि श्रवण गर्नेछौँ। अब अगाडिको प्रसङ्गहरू हैन, बडा सुन्दर प्रसङ्ग छ। अहिलेलाई एउटा मिठो भजनको आनन्द लिँदै लिँदै फेरि हामी अन्य ज्ञान मञ्च, रिचार्ज कार्ड आदि आदि प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, हरि हर भगवानको।
जय जय।
ल एउटा भजन गाउँछु मैले। हामी आएका हौँ देवघाटबाट, हैन, देवघाट धामदेखि भने अब एउटा देवघाटकै भजन गाउँछु मैले, हुन्छ? नाच्ने हो? ल उठेर नाचौँ। अब साँझको बेला छ, नाच्ने नै भजन गाउँछु, सबैलाई आनन्द पनि आउँछ होला। ए देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। यो शरीर यहीँ खरानी बनेर जाने हजुर, हाम्रो साथमा जाने भनेको जस्तो कर्म गरेका छौँ त्यही कर्मको फल हो। जय हो। हरि हरे धर्म कर्म किर्तेर नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै।
हरि सबैको हात माथि।
कालैले देवघाट नारायणी, देवघाट नारायणी पाप
पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने।
छेक्यो नि जालैले
जान भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने।
भक्तवत्सल भगवान को।
अरे मेरो मेरो
भनेरै बसियो चौरासीको चक्करमा फसियो। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने। भनेरै बसियो चौरासीको चक्करमा फसियो। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने।
हरि भागवत भगवान को।
अरे आँखा लोभी मन पापी
किन धर्म छोडी को बाटो नहिँड। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने। मन पापी किन धर्म छोडी को बाटो नहिँड। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने। ए देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने।
भक्तवत्सल भगवान को। नारदजी र सनकादि कुमारको भेट कसरी भयो, भागवतद्वारा कसरी ज्ञान बढेर जान्छ, वैराग्य भनेको के हो, भक्ति कसरी अभिवृद्धि हुन्छ, ज्ञान वैराग्य भक्तिको सङ्गम भनेर कसरी मानिएको हो, यी सबै भावहरू भोलिको प्रसङ्गमा मैले यहाँहरूको बीचमा जोड्नेछु। अहिलेलाई महात्म्यको कथा यहाँ विश्राम।
शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, ए भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला। छोरा पायो बुहारीलाई छोरी ज्वाइँलाई रहेछ, छोरा पायो बुहारीलाई ज्वाइँलाई रहेछ छोरी, आफूलाई दुःख बाहेक छैन जीवनभरि, आफूलाई दुःख बाहेक छैन जीवनभरि। ए भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला। परिवार छोरा छोरी भन्छौ मेरो नाति, परिवार छोरा छोरी भन्छौ मेरो नाति, मरिसँगै कठै बराको जाँदो हो साथी, मरिसँगै कठै बराको जाँदो हो साथी, झुटो हो यो माया मरि जाने चोला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, ए भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला।
पञ्चेश्वर महादेवको जय हो, जय हो, जय हो। बाबु यो मोनिटर अलि बढाउनु, यताको आवाज दबिरहेछ।
सबै थोक छ जिन्दगीमा छैन सुख शान्ति, सबै थोक छ जिन्दगीमा छैन सुख शान्ति, राख्नु पर्ने राखिएन मलामी र जन्ती, राख्नु पर्ने राखिएन मलामी र जन्ती। ए गल्ती भयो भोला कहाँ गएर के होला, गल्ती भयो भोला कहाँ गएर के, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला,
कहाँ गएर के होला, कहाँ भन्दो शङ्कर भोला मन
मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला।
गौरी शङ्कर भगवान को, पञ्चेश्वर महादेव को। जे छ यहाँ भागवतको मञ्चबाट प्राप्त भएको उपहार हो, प्रसाद हो, असाध्यै यो महत्त्वपूर्ण हुन्छ। कसको घरमा पुग्ने हो थाहा छैन। जसलाई प्रश्नको उत्तर आउँछ हात माथि गरिदिनु होला। माइक हातमा आएपछि उठेर आफ्नो परिचय दिने अनि बल्ल प्रश्नको उत्तर दिने। प्राविधिक बाबुले दुईवटा वायरलेस माइक छिटोभन्दा छिटो अगाडि पुर्याइदिनु होला। स्वयंसेवकहरूले अगाडि लिएर बस्नु है, स्वयंसेवकहरूलाई दिनु होला त्यो माइक दुईजनालाई। अहिले भर्खरैको कथाबाट एउटा सजिलो प्रश्न सोध्दैछु। सबैजना बाबा आमा दाजुभाइ दिदीबहिनी जसले पनि हात उठाउन पाइन्छ है। जसको हात पहिला उठ्छ माइक त्यहीँ लगिदिनु होला। हजुरहरूले कसको हात पहिला उठेको त्यो पनि ध्यान दिनु है, सबैतिर नजर घुमाउनु। प्रश्न यहाँबाट प्रारम्भ हुन्छ। श्रीमद् भागवतको महात्म्य कथा, जुन महात्म्य मैले हजुरलाई साँझमा सुनाइरहेको छु, यो श्रीमद् भागवतको महात्म्य कुन पुराणबाट लिएको हो, कुन पुराण अन्तर्गत हो? ल उहाँले सुरुमै हात उठाउनु भयो है।
जय श्री राधे। मेरो नाम गोविन्द प्रसाद फुइँल हो। गुरुले भनेको प्रश्नको उत्तर चाहिँ पद्म पुराणबाट।
जोरदार ताली बजाइदिउँ गोविन्द फुएलज्यूलाई, जय होस्। पद्म पुराण अन्तर्गतको कथा हामीले साँझको बेलामा सुन्ने गर्दछौँ। अर्को प्रश्न अत्यन्तै सजिलो प्रश्न छ। राजा परीक्षितलाई श्रीमद् भागवतको कथा सुनाउने गुरुको नाम के हो र कुन ठाउँमा सुनाउनु भएको थियो?
राधे राधे। मेरो नाम भानु खतिवडा हो।
हजुर,
भानु खतिवडा हो। सुखदेव
महाराजले सुनाउनु भएको हो सुकताल गङ्गा सागरमा।
सुकताल
गङ्गा सागर।
अझै एकचोटि मिलाएर भन्नु। ठिक छ, सुकताल राम्रो हो।
सुखदेव महाराजले परीक्षितलाई भागवत सुनाएको ठाउँ भनेको गङ्गा सागर सुकताल भन्ने ठाउँमा सुनाएको हो।
सुखदेवजी महाराज ठिक छ।
सुकताल गङ्गा सागरमा।
जोरदार ताली बजाइदिउँ। सुकताल चाहिँ हो है, सुकै ताल हो, तर गङ्गा नदीको किनारमा भन्दा अझै ठिक हुन्छ, तर सुकताल नै हो। सुकताल यहाँले मिलाउनु भएको छ, तसर्थ यसलाई हामी मान्ने छौँ। जोरदार ताली बजाइदिउँ, जय होस्। सुकतालमै सुनाउनु भएको थियो, त्योभन्दा धेरै हामीलाई चाहिएको छैन। सुकताल भन्ने पुगिहाल्यो है। जय हो, जोरदार ताली बजाइदिउँ। अब भने अर्को सजिलो प्रश्न मैले यहाँहरूलाई राख्दैछु, सबैको लागि खुल्ला प्रतिस्पर्धा, जसले पनि हात उठाउन पाइन्छ। 18 पुराणका रचयिता वेद व्यासजीको माता र पिताको नाम के हो?
पराशर र मत्स्यगन्धा।
हजुरको नाम भन्नु पर्यो पहिला।
मिना पोखरेल।
जोरदार ताली बजाइदिउँ। मत्स्यगन्धा अथवा सत्यवती कुरो एउटै हो हैन, खास मत्स्यगन्धै हुन्, पछि गएर सत्यवती भन्न थालिएको हो। जोरदार ताली बजाइदिउँ। के नाम भन्नुभएको थियो? मिना पोखरेलज्यूलाई। आहा, कति मजाले कथा सुन्नु हुँदो रहेछ, विशेष सम्मान छ है। विदुरको प्रसङ्ग सुन्नुभयो नि यहाँहरूले हैन? विदुरजीलाई कृपा गर्नको लागि भगवान जानुभयो। विदुरकी पत्नीको नाम थियो सुलभा हैन? भगवानले कृपा गरिसकेपछि विदुरजी तीर्थयात्रामा जानुभयो। भन्नुहोस्, हरिद्वार गङ्गा किनारमा पुग्दा कुन ऋषिसँग भेट भएको थियो जोसँग सृष्टि विषयक प्रश्नहरू अगाडि बढेका थिए? ल, पछाडिबाट हात उठ्यो है।
राधे राधे। मेरो नाम चाहिँ अस्मिता कार्की। सुदाम।
सुदाम, प्रयास गर्नुभयो, प्रयासको लागि धेरै धेरै धन्यवाद। ल, अब दोस्रो हात यहाँबाट उठेको थियो है, उहाँबाट हो।
राधे राधे, मेरो नाम जानुका दनवार हो। मैतेरी ऋषि।
जोरदार ताली बजाइदिउँ। मैत्रेय नाम गरेका ऋषिसँग भेट भएको थियो, जो हरिद्वार गङ्गा किनारमा पुगेको बेलामा जोसँग सृष्टि विषयक प्रश्नको विषयमा दिव्य प्रश्न गर्नुभएको थियो। भक्तवत्सल भगवानको अन्तिम प्रश्न आजको लागि है। हरेक कर्म हामीले गर्छौँ जन्मदेखि मृत्युसम्म, जुनसुकै कर्म गर्दा पनि सबैभन्दा प्रारम्भमा नभई नहुने पूजाआजा गर्दाखेरि के हो? पञ्चगव्य हो कि होइन? पञ्चगव्य निर्माण गर्दाखेरि नभई नहुने ती पाँचवटा चिज विशेष के के हुन्? ल, पहिलो हात यता हाम्रो युवा बाप साथी, ल उहाँले उठाउनुभयो।
जय श्री राधे। मेरो नाम सागर फुयेल। पञ्चगव्य भनेको चाहिँ दुध, दही, घिउ, गोबर, गोमूत्र जस्तो लाग्छ।
अझ एकचोटि भनिदिनुहोस्। ठिक छ,
दुध, दही, घिउ, गोबर, गोमूत्र।
जोरदार ताली बजाइदिउँ सागर फुयालज्यूलाई, जय होस्। ल, अब भने सबैजना विजेताहरू अग्रभागमा आउनुहोला। म अहिलेसम्म जस जसले सही उत्तर दिनुभयो, या सुन्दर धुन बज्नेछन् एकैछिनमा, नाच्दै नाच्दै आउनुपर्छ है मञ्चसम्म। गोविन्द प्रसाद फुयालज्यू, भानु खतिवडाज्यू, मिना पोखरेलज्यू, जानुका दनुवारज्यू, सागर फुयालज्यू, सबैजना अग्रभागमा आइदिनु होला। मञ्चमा आएर वडाध्यक्षज्यू दुर्गामणि बस्नेतज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
कृष्णकाले नक्कले नक्कल पारा, नक्कल पारा, 1600 गोपिनीका आँसु नझारा, 1600 गोपिनीका आँसु नझारा, कृष्ण काले नक्कले। ल खेम दाईको प्रस्तुति आयो, जय हो। नजाऊ कृष्ण मथुरा उतै हरौला, वृन्दावनको गाई बाछा कसले चरौला। हे नजाऊ कृष्ण मथुरा उतै हरौला, उतै हरौला, वृन्दावनको गाई र बाछा कसले चरौला, वृन्दावनको गाई बाछा कसले चरौला। कृष्ण काले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले।
जय हो। वडाध्यक्षज्यूको जय हो।
वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपीमा लगासी तिमीलाई चढाउला।
चन्द्र दाजु नाचेर जानुपर्छ है माथि मञ्चमा, माथि गएर।
ए वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपीमा लगासी तिमीलाई चढाउला, फुल टिपीमा लगासी तिमीलाई चढाउला।
तिमीलाई चढाउला।
कृष्ण काले नक्कले नक्कल पार, नक्कल पार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार।
कृष्ण कन्हैयालाल को, सबै श्रद्धालु भक्तजनको विष पिएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गंगा कति सुहाउने।
जय हो। हे भोलेनाथ तिमी दयाका खाने, भक्तका दुःखलाई हर्छौ, आफ्नै दुःख माने।
आफ्नै दो
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पञ्चेश्वर जाउँ, दर्शन गर्न पञ्चेश्वर जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न
आहा पञ्चेश्वर
जाउँ, दर्शन गर्न पशुपति जाउँ।
जय हो। सबैले हात माथि गरौँ, ताली सेवा गरौँ।
खोइ त ताली अघि भनेको होइन, बजाउ सबैले। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ नाम, बेलपत्र लिएर जाउँ,
आहै क्या राम्रो बेलपत्र लिएर दर्शनलाई भोग लगाएर प्रसाद खाऊं, बम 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 आहा
बम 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 हे
शंकर भोले बम बम
बम, शंकर भोले बम बम बम। दर्शन गर्न
पशुपति जाउँ,
दर्शन गर्न पञ्चेश्वर जाउँ।
जय शम्भो।
हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा,
नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गम तीर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 आहा बम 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 हे शंकर भोले बम बम बम,
शंकर भोले बम बम बम। दर्शन गर्न
देवघाट जाउँ,
दर्शन गर्न देवघाट जाउँ।
पशुपतिनाथ भगवान को।
होइन, नाच्न उठ्नु भएको हो, ल नाचौँ।
सबै सँगै नाचौँ, भोले बाबासँग उठेर सबैजना सँगै नाचौँ। अब
गरेर सृष्टि बचाए, ल नाचौँ सबै नाचौँ। विषपान गरेर
सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए।
डमरू बजाएर नृत्य गरेका
असंख्य भक्तहरू शरण परेका।
बम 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 हे शंकर भोले बम बम बम, शंकर भोले बम बम बम। दर्शन गर्न पञ्चेश्वर आऊ, दर्शन गर्न पञ्चेश्वर आऊ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न पञ्चेश्वर जाउँ। शंकर भगवानको कैलाशमा शिवजी बसेका, कैलाशमा शिवजी बसेका, शिरमा चन्दन भस्म नि घसेका।
बम बम भोले बम जप्दै नाचौँ छम्मा छ, बम बम भोले बम जप्दै नाचौँ छम्मा छ।
कैलाशमा शिवजी बसेका, कैलाशमा शिवजी बसेका, शिरमा चन्दन भस्म नि घसेका। बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। शम्भो। हे शिरमा गङ्गा डमरू हातैमा, शिरमा गङ्गा डमरू हातैमा, हामीलाई पनि लैजानु साथैमा। बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। शिरमा गङ्गा डमरू हातैमा, शिरमा गङ्गा डमरू हातैमा, हामीलाई पनि लैजानु साथैमा। बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। शम्भो भोले बाबा। हे पार पार्वतीले भो आँसु नझार, पार्वतीले भो आँसु नझार, नाचे भोले डमरू बजाएर, बम बम भोले बम जप्दै नाचौँ छमा छम, ए बम बम भोले बम जप्दै नाचौँ छमा छम। तदस्तु मे नाथ सबूरि भागोस् भवेत्र बान्यत्र तु वातिरस्याम एना हमे कोपि भवज्जनानां भूत्वा निषेव तदपादपं। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं। हे बम बम भोले बम जप्दै नाचौँ छमा छम, हे बम बम भोले बम जप्दै नाचौँ छमा छम, हे बम बम भोले बम। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। कोरस।
कृष्णजीलाई पाउन राधे राधे बोल।
वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
भनौँ राधे राधे, सबैले भनौँ ताली बजाउँदै के भन्ने जोडले भनौँ भोले बाबा पनि भनौँ राधे राधे, आउँदा पनि जाँदा पनि हिँड्दा पनि भन्नै पर्छ राधे राधे, प्रेमले भनौँ नाच्दै गाउँदै राधे राधे।
राधे राधे, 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 भोले बाबा राधे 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 राधे, राधे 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 राधे,
ए दाजु भन्नुहोस्, ए काका भन्नुहोस्, ए भाउजू भन्नुहोस्, ए दिदी भन्नुहोस्, प्रेमले भनौँ राधे राधे। पञ्चेश्वर महादेव राधे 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 राधे।